है।
हजुर।
एकैछिन अब गरियो कि
हजुर।
यो ढाड दुखेर यो सिरानी बनाउने तरिका हेर्नु कस्तो छ, ठिक छ?
ठिक छ। ल, यहाँ चाहिँ बिरुवा रोप्ने यो खन्दा खन्दै ढाड दुख्यो तपाईँको?
आमा, कति बिरुवा रोपियो त। वृक्षारोपण गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अब फेरि अब अलिकति यो अगाडि बढेर काम गर्ने मान्छेले त बोल्नु पनि धेरै पर्छ नि त, त्यही भएर म थाकिसकेँ कि।
हजुर। हो, ठिक छ। ल, अब कतिवटा बिरुवा रोपिसक्नुभयो त अहिलेको? अब यसो मान्छे पनि गाइड गर्नु परिरहेछ, कतिवटा बिरुवा रोप्नुभयो त?
लगभग अस्ति हामीले 400 झारेको भनेपछि हिजो 150, 300 भनेपछि आज लगभग हामीले 150 बिरुवा जति चाहिँ रोप्यौँ भन्ने म चाहन्छु।
लगभग हामीले बिरुवा 500, 550 हाराहारी रोप्यो।
हजुर, सबै गरेर 2 दिन 2 हप्ता, अस्तिको योभन्दा अघिल्लो हप्ता र आज गरेर 520 जस्तो बिरुवा रोप्यो, 30 बिरुवा वहीँ छ अझै।
हजुर। 520।
हजुर,
520 बिरुवामध्ये अब सबै बाँच्ला भन्ने नरहला, 400, 450 जस्तो बाँच्ला।
बाँच्ला, पक्का बाँच्ला।
त्यति बाँच्यो भने त इनफ कि अरू पनि ल्याउने, अरू पनि बिरुवा कतै लगाउने तपाईँको सोच के छ अब?
हाम्रो यस्तो छ, बिरुवा त बृहत रूपमै वृक्षारोपण त अब यो कार्यक्रम चलिरहन्छ।
हजुर।
अब यो बिरुवा आखिरमा मैले लगेर बुढो भएर कुहिरहेछ यहाँ डिभिजन वन कार्यालयमा, त्यही भएर पनि ल्याएर अब यो हाम्रो गाउँलाई बाँधको संरक्षण हुन्छ भने किन नल्याउनु होइन, ल्याउँला।
हजुर।
अर्को पनि अब हाम्रो नयाँ एउटा कार्यक्रम, नयाँ एउटा प्रोजेक्ट हुनेवाला छ, फेरि फेरि गरौँला।
हजुर।
बिरुवा लगभग गत हप्ता पछिल्लो हप्ता रोपेको बिरुवाहरू लगभग त्यो बिरुवा सबै जाग्छन्। किन भन्दाखेरि वृक्षारोपण गरेको दिनदेखि चाहिँ पानी नर्मल रूपमा पनि परिरहेछ, सिमसिम पानी पनि परिरहेछ।
हजुर।
त्यसले गर्दाखेरि त्यो माटो र त्यो बिरुवाको सम्बन्ध एकदम प्रगाढ भएर नयाँ नयाँ मुना हान्न थालिसकेको अवस्था देखिरहेको छ। त्यो पनि वृक्षारोपण गर्दाखेरि एकदम खुसी भएर बसिरहेको छु म।
हो। हजुर, हो।
अनि अब यो यतातिर देखाइदिनु घुमाएर, यो यतापट्टि हामीले लगाएको पल्लोपट्टि लगाएको अस्ति बाँधको भाग।
हजुर। हजुर।
अनि अब सबै सक्रिय गाउँलेहरू मिलेर अब यहाँ यतापट्टि यो नाङ्गो डाँडा पनि हाम्रो वृक्षारोपण गर्ने कार्यक्रम बृहत भइरहेछ भन्न म चाहन्छु।
हजुर।
अब व्यापक रूपले सबैले साथ दिनुभएको छ, यसमा म खुसी हुँदै अब फेरि एकचोटि यसो गरेर यसो गरेर यसो गरेर यसरी पोज दिन चाहन्छु।
हजुर। ठिक छ, ठिक छ।
अनि यस्तो गरेर टक्कसँगले यसरी यस्तो गर्न चाहन्छु म।
तपाईँलाई एउटा क्वेसन गर्न चाहेँ।
हजुर
तपाईँको एक वचन काट्न नसकेर यतिका धेरै मान्छेहरू चाहिँ नै तपाईँलाई सपोर्टको लागि होइन चाहिँ नै पछि लागेको छ।
हजुर
तपाईँलाई यो विषयलाई यत्रो मान्छे जमात चाहिँ तपाईँको पछि लागिराख्दाखेरि
हजुर।
तपाईँलाई चाहिँ कस्तो अनुभूति हुन्छ कि यत्रो मान्छे मेरो पछि छ त्यस्तो फिल हुँदाखेरि त्यो सँगै तपाईँको मनमा चाहिँ के त्यस्तो चाहिँ विचारधाराहरू आउँछ?
अब यस्तो छ, सबैले मलाई अब साथ दिनुभएको छ, मेरो गाउँले, मेरो छिमेकी गाउँले, जति पनि मलाई चिन्नुहुने नचिन्नुहुने, प्रत्यक्ष र अप्रत्यक्ष रूपबाट जति पनि मलाई साथ दिनुभएको छ, म एकदम उहाँहरूप्रति एकदम आभारी छु।
हजुर।
अब भावनाका छालहरूमा कहिलेकाहीँ नबकिने मान्छे को नै छ र है, भावनाका छालहरूले नछुने कसलाई पो छ र होइन।
हजुर। हो।
मलाई पनि छुन्छन् कहिलेकाहीँ, अब दुःख लाग्छ, अब कहिलेकाहीँ अब यो खुसीको आँसुहरू पनि बर्सिन्छ। अब तपाईँले अस्ति देखिहाल्नुभयो होइन, कुरा काम गर्दा गर्दै अब म अलिकति भावनाका छालहरूमा तरङ्गित भएर अलिकति होइन अब दुःखको कुराहरू पनि निक्ल्यो दाजुभाइको।
हजुर।
तर अब यो रूपले अब बिरुवा लगाइयो, यस्तो श्रमदान गरियो, अब यो श्रमदान चाहिँ हाम्रो दिगो दीर्घकालीन होस् भन्ने हाम्रो प्रयत्न राखौँ है, आत्मचिन्तन गरौँ।
हजुर।
बाढी प्रत्येक दिन बाढी आउँछ, मेरो यस्तो भकानो फुट्छ, माला मेरो गाउँमा त्यत्रो बाँध लगाएको यार, 300 मिटर बाँध लगाएको लगाएको कि के हो, मेरो गाउँ लगाएको कि जस्तो लाग्छ क्या मलाई। गाईहाट बस्छु कि बस्नु चाहिँ मेरो भौतिक शरीर मात्रै गाईहाटमा हुन्छ कि आत्मा मन मेरो हृदय त सबै गाउँमै हो नि फेरि यार।
हजुर। हजुर। ठिक छ।
त्यही भएर त माटोमा यस्तो लडिबेडी
तपाईँ जन्मेको गाउँ भनिसकेपछि जोगिदह मैना नै भयो।
हजुर, मैना राइटोल।
तपाईँलाई यतिका मान्छे चाहिँ तपाईँको पछि लाग्दाखेरि चाहिँ अब पुसअप पनि हानिहाल्नु भयो है त्यतिखेर। अनि यत्रो मान्छे पछि लाग्दाखेरि के तपाईँलाई यो मान्छेहरूको मनमा चाहिँ यति धेरै जमातको मनमा चाहिँ के एउटा एक किसिमको चेतना हो जस्तो लाग्छ कि अथवा यसो हाइफाई तपाईँकै हाइफाई सुनेर लौ करेले जानु पर्यो भन्ने के उहाँहरूको मनमा चाहिँ के हुनसक्छ, तपाईँको मनमा चाहिँ के छ?
व्यक्ति पछि फरक सोच, फरक विचारधारा है।
हजुर। हो, हो।
अनि अब जति पनि अब कतिजना त यति मलाई त भगवान् सोच्ने पनि भइसक्नुभयो यहाँ है गाउँवासी। अहिले कुरा गर्दा कुरोकै दुःख भन्छन् कि मान्छेले, हेर्ने मान्छेले, यतिजनाले मलाई उहाँहरूको एकदम बल तागत सबै कुरा सोध्नुहुन्छ।
हजुर, हो। हजुर, हजुर।
कतिजनाले चाहिँ अब सबैजना गाउँले गएका छन्, हामी पनि जानुपर्छ, फेरि त यसरी अब यो गाउँमा नराम्रो हुन्छ भनेर पनि आएका छन्।
हजुर।
व्यक्तिपछि फरक विचारधारा छ कि कतिजनाको त मनको कुरा बुझ्नै सकिँदैन है।
हजुर।
हजुर
जस्तै यो हातको औँला अब यो एउटा छोटो छ, एउटा लामो छ है, यसले यस्तो हान्ने ल्याप्चे हान्ने काम गर्छ, यसले पक्रिने काम, यसले यसरी नाक कोट्याउने आफ्नो आफ्नो यसको विशेषता छ नि त।
हजुर हजुर छ
गाउँले सबैको विचारधारा फरक फरक छ, तर जे जस्तो भयो भने बाहिरी यो भौतिक रूपमा बाहिरी रूपमा चाहिँ सबैले साथ दिनुभएको छ। सबैले चाहिँ हामी चाहिँ सुरेन्द्र साम्पाङलाई साथ दिन्छौँ। सुरेन्द्र साम्पाङ राई भनेको हाम्रो अब यो यहाँको अगुवा हो, अभियानकर्ता हो। सुरेन्द्र साम्पाङ राईलाई हामीले साथ दिनुपर्छ, उसले बनाउँछ गाउँ भनेर लागि परेर सबैजना आउनुहुन्छ। म कति खुसी छु। आमामामा,
भन्नेको तात्पर्य चाहिँ आज चाहिँ यस्तो बुझौँ कि धेरैजसो मान्छेमा एक किसिमको चाहिँ चेतना रहेछ भन्ने लाग्दो रहेछ तपाईँलाई, त्यसै भनौँ।
चेतना। अब मैले धेरै आँखा खोल्ने काम गरेको छु यहाँनिर है।
हजुर हो
यस्तो गरे यस्तो हुन्छ। अब यो बाँध तपाईँलाई पनि यो बाँध छ नि जुन हामीले यो तिन दिन लगाएर काम गरेको जुन बाँध, यो सरकारी बजेट हो भने कति लाखको होला तपाईँ अनुमानित गर्नु त, कति लाखको बजेट होला यो सरकारी?
हजुर हो। यो त अनुमानकै हिसाबले हामी जतिकोले सकिँदैन, यहाँनिर अथाह नै लाग्थ्यो भनौँ।
थाहा नै लाग्छ है।
हजुर
तर अब यो काममा 50,000 मात्र 50,000मा यो काम सकिएको छ भन्दाखेरि पत्याउला नि त मान्छेले।
पत्याउँदैन पत्याउँदैन।
तर यहाँनिर सुरेन्द्र साम्पाङ राईले चाहिँ यहाँनिर यो काम गरेर देखाइदियो भनेपछि चाहिँ अब यहाँका मान्छेले मलाई पत्याउनु पर्यो परेन?
हजुर पऱ्यो पऱ्यो पऱ्यो।
भोलिको दिनमा मेरो गाउँलाई अहिले त मैले समग्र रूपमा समेट्दैछु, भोलिको दिनमा मैले छिमेकी गाउँ है, छिमेकी वडा, छिमेकी जिल्ला, छिमेकी नगर, छिमेकी पालिका, गाउँपालिका सबैसँग चाहिँ मैले समन्वय गर्दै मैले यसरी नै आँखा खोल्दै चेतना फैलाउँदै लग्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर
अनि अब यो मैले यो भिरेको छु, अहिले मैले अब धेरैजना दिएको छु। यो हाम्रो गोधुली युवा समूहको एउटा मैले यो बनाएको यो, अब यसमा चाहिँ मेरो फोटो हालेको छु।
हजुर ठिक छ।
अनि मलाई मेरो व्यक्तिगत स्वार्थ केही छैन, मेरो गाउँ बचोस्, मेरो देश राम्रो होस् भन्ने चाहन्छु म। अहिलेलाई यो कुरालाई यसरी जमिनै पिट्दै थातिराखौँ, अब काम गर्नुपर्छ। फेरि अहिले यो गाउँलेहरू पनि बस्न थाल्यो, म बसेपछि सबै बस्छ नि।
ल हो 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 हो।
अगुवाले नेतृत्वकर्ता बस्यो भने काम गर्दैन। म डोको पनि बोक्छु, माटो पनि खेल्छु म।
केहीको भनाइ पनि छन् के, तपाईँ काममा उपस्थिति, तपाईँले काम गर्नुहुन्छ गर्नुहुन्न त्यो मतलब भएन, तर एउटा कुरा चाहिँ के हुँदो रहेछ, मेरो पनि अनुभूतिमा त्यहाँ अगुवा मान्छे भएन भने मान्छेहरू विभिन्न तरिकाले आफ्नै तरिकाले काम गर्ने, त्यस्तो खालको केही न केही गतिविधि गर्ने होइन, केही न केही व्यवहारहरू देखाउने, त्यस्तो चिज त मैले पनि अनुभूति गरेको छु।
हजुर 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 हजुर।
केही चिजहरू आइरहेछ, केही व्यक्तिहरूबाट आइरहेछ, सुरिन भए जस्तो चाहिँ हुँदैन भन्ने खालकोहरू पनि भइरहेछ।
धन्यवाद। यही भन्न चाहन्छु म सबैको, म कमजोरीलाई, सबैको जोस जागरलाई उजागर गर्न चाहन्छु।
हजुर
तपाईँहरू मलाई भोट दिनुहोस्, यो कङ्खोलालाई म सप्तरी फर्काइदिन्छु।
ल हस्, धन्यवाद है त।
अनि यसो गरेर म हाँसाइदिन्छु, म काम गरिरहेको मेरो छ्यामालाई यसो गरेर हँसाइदिन्छु। म अब यहीँ बसेर अनि चुट्किला पनि भनिदिन्छु, छ्यामा पनि कति खुसी हुनुहुन्छ यस्तो कुरामा हो।
ल हो
अनि म त्यसपछि सबैको मन जित्नु सफल हुन्छु।
ल हेर्नुहोस् यहाँनिर बिरुवा
अनि मलाई कति माया गर्नुहुन्छ मेरो छ्यामाहरूले, मेरो दाइ दिदीहरूले, मेरो काका काकीले, मेरो बाजे बोजूले, सबले माया गर्नुहुन्छ।
हजुर
ऊ मेरो भाइहरू बिरुवा बोक्दै कुद्छन्। यो अरू अरू ठाउँको केटाहरू गाँजा चुरोट खाँदै हिँड्छ, मेरो गाउँ भाइहरू हेर्नु त त्यहाँ बङ्की बङ्क कोदालो खन्छन्।
हो
यी अरू ठाउँको छ्यामा जस्तो मान्छे त नि नजानी नजानी टिकटक बनाएर हातको इसाराले नाचेर, तर मेरो छ्यामा कति परिश्रमिक हुनुहुन्छ हेर्नु न।
हो।
त्यहाँनिर डोकोमा पत्थर ल्याउँदै हालेको छ हालेको छ, यो मल पनि भयो माटो पनि भयो।
तपाईँको यो कम्मर ढाडमा चाहिँ एकदमै समस्या पऱ्यो हो, तपाईँ त जहाँ गए त्यहीँ सुतिहाल्नुहुन्छ, निकै समस्या नै पऱ्यो हो।
समस्या त अब म फेरि हल्का हल्का दिइ पनि हाल्छु है, दिइ पनि म त हानिदिइहाल्छु, हल्का यस्तो यस्तो पनि हानिदिन्छु म।
ल ल हजुर हजुर
त्यो सबै म गले पनि म भित्र हृदय त गलेको छ नि शरीर, तर म
यो सब ट्रेनिङ अगोरी बाबाले दिनुभएको हो तपाईँलाई?
भ्याएको अब म गलेँ भने सम्पूर्ण सम्झौताहरू गल्छन्, त्यही भएर म गले पनि गले यस्तो गर्नुभएको छैन यहाँ, म उफ्री पाफ्री ओहो भन्नु परेको छ यहाँ है।
हजुर
कुरा त्यस्तो अहिले हामी भिडियोलाई बन्द गरौँ।
ल सबै कुरा फेरि यही कुरा ठाटी राख्दै फेरि पूर्ण दिन यो पूर्ण कुराहरू फेरि फेरि कुरा गरौँ।
धन्यवाद।
हस् धन्यवाद।
आजको भ्लग यहीँनिर समाप्त गरौँ।
यहीँनिर गरौँ।
अर्को हाम्रो स्वयंसेवकज्यू हुनुहुन्छ हाम्रो क्यामराम्यान विनय राई, नमस्कार।
हस् नमस्कार।
ल आजको भ्लग यहीँनिर सक्यो। श्यामा बाई बाई गरिदिनु। श्यामा by by.